नमस्कार तपाईहरू सबैलाई। हिजो 24 सेप्टेम्बरमा हाम्रो गोर्खा प्रतिनिधिहरू र होम अफिसको अधिकारीहरू बीच भएको वार्ता एकदम सफल भएको चाहिँ मैले महसुस गरेको छु। त्यो सबै कुराहरू मेजर जुड सोल्टीले हिजो नै युट्युबमा इन्टरभ्यू दिइसक्नु भएको छ। तपाईहरूले लिङ्क खोजेर हेर्नुहोला। कसैले लिङ्क पाएन भने मसँग खबर गर्नुहोला, म तपाईहरूलाई पठाइदिन्छु। म जरुरी जरुरी कुराहरू मात्रै यहाँ कभर गर्छु। एक नम्बर कुरो चाहिँ नि विडोहरूको बारेमा छ। विडो भने तपाईँहरू कसैले थाहा छैन भने बुढो बितिसकेको दिदीहरू भनेर चाहिँ बुझ्नुहोला। नेपालमा भएको जति पनि विडो दिदीबहिनीहरू हुनुहुन्छ अथवा आमाहरू, उहाँहरूको भिसा अप्लाई गर्दाखेरि अब एक पैसा पनि चाहिँ नलाग्ने भएको छ। एकजना मान्छेले अप्लाई गर्दाखेरि धन्नै 3,35,000 जति लाग्छ अहिलेको हालतमा। एकजना विडोले उसको तीनजना जति छोराछोरीहरू लिएर अप्लाई गर्ने विचार गरेको छ भने अब चारजनाको कुरा आयो। अब 4 इन्टु 3,35,000 गर्दाखेरि त 13-14 लाखको कुरा आयो नि। यो चाहिँ एकदम राम्रो कुरा हो। अर्को चाहिँ डोमिनो इफेक्ट भन्नुभएको छ हाम्रो मेजर जुड सोल्टीले। त्यो भनेको के हो भने तपाईँको 23 अक्टोबर 2023मा होम अफिसले पोलिसी ल्याउने बेलामा चाहिँ बाउ पेन्सन जाने बेलामा 18 वर्षभन्दा मुनिको छ भने सबैले पाउने भनेर भनेको छ नि, होइन? त्यही हो। अब त्यो बेलामा पाउने भएपछि त अहिले त अब त्यो बच्चा त 18को 18 त बसिरहने कुरो त भएन। अब कोही चाहिँ जन्मेकै थिएन, अब बाबाआमा पनि बितेको थिएन त्यो बेलामा भनेपछि त अहिले चाहिँ बाबाआमा बितेको 10 वर्ष भयो, 12 वर्ष भयो, यो त बिहा भइसकेको रहेछ भन्ने कुरो आएन नि। त्यही बेलामा आउन दिने भएको भएदेखि त सबको सब आइसक्थ्यो नि त। अहिले त त्यो बेलामा आउन नदिएको हुनाले यो भएको त हो। अब कोहीको बाबाआमा बित्यो, त्यही बाबाआमा बितेको पनि फेरि 2 वर्ष भनेको छ। अब अहिले कोहीको 12 वर्ष भइसक्यो, कोहीको 10 वर्ष भइसक्यो। पहिल्यै सुनाइदिने भएको भएदेखि त यसरी 10 वर्षसम्म त कसैले पनि पर्खेर बस्ने थिएन नि त, होइन? आइहाल्ने थियो नि। त्यसैले गर्दाखेरि यो पाउनु पर्छ भन्ने कुरा हो। यो चाहिँ कन्फर्म भएको छैन। त्यसैमा पनि उनीहरूले के कुरा राखेको छ भनेदेखिलाई यसरी आउन दियो भने कति जति आउँछ होला त भनेर अड्कल गर्नको लागि हिसाब किताब पनि खोजेको छ। गर्दाखेरि अब जुड साहबले हिसाब गरेर सबै आउन दियो भने यति जति आउँछ होला भनेर चाहिँ त्यो पनि दिन्छ। त्यो पनि राम्रो कुरा हो, राम्रो कुराको सुरुवात भएको छ। हामी सबैले वेलकम गर्नुपर्छ। बिस्तारै बिस्तारै सबै कुरा राम्रो होला जस्तो छ। अब दुःखको कुरा अथवा यसको अरू कुराहरू चाहिँ के छ भने अब राजदूत आएपछि मात्रै यो कुराहरू अगाडि बढ्छ। राजदूत चाहिँ अब अक्टोबरको आखिरीतिर आउने कुरो छ। अब त्योभन्दा पहिले नै फेरि सरकार ढलिहाल्यो भने त फेरि राजदूत अर्को चेन्ज अब गर्छ होला अथवा फेरि के के होला गर्दाखेरि त्यो कुराहरू नहोस्, आउनु पनि राजदूत चाहिँ नि टाइममा आओस् अनि सबै भान्जा भान्जीहरूले चाहिँ नि युके आउन पाओस्। अब तपाईँहरूले सोधेको प्रश्नहरू पनि म बिस्तारै बिस्तारै उत्तर दिँदै जानेछु। Thank you for watching. नमस्ते।